हेलो नमस्ते नमस्कार सम्पूर्णलाई हाम्रो थामी भ्लगमा सबैजनालाई स्वागत छ। यदि हाम्रो थामी भ्लगलाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। अहिले चाहिँ म ट्याक्क लगाएर माइती घर मण्डलामा छु। आजको यहाँको कुराहरू चाहिँ म तपाईँहरूलाई केही कुराहरू नयाँ कुराहरू देखाउनको लागि गइरहेको छु होइन साथीहरू। ट्याक्क लगाएर यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। आज चाहिँ यहाँनिर चाहिँ हरेक पार्टीका कुराहरू हरेक कुराहरू चाहिँ यहाँ भइरहेको छ। अनि यहाँनिर चाहिँ अलि त्यो इन्टरभ्यू टाइपको पनि मैले राखिरहेको छु हुन्छु तल भिडियोहरूमा, त्यो पनि हेरेर साथ दिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर चाहिँ जोडिनु होला साथीहरू है। तपाईँहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ हामीले इन्टरभ्यू जस्तो पनि ल्याएका छौँ केही भाइरल व्यक्तिहरूको, त्यो कुराहरू चाहिँ तपाईँहरूलाई मैले देखाउन गइरहेको छु, देखाइरहेको छु होइन साथीहरू, त्यो पनि हेरेर साथ दिनु होला। ट्याक्क लगाएर यहाँनिर चाहिँ धेरै साथीहरू जमघट भइसकेको छ होइन, देख्न सक्नुहुनेछ ट्याक्क लगाएर। नेपाल प्रहरीहरू पनि तैनात छन् यहाँनिर, किन भन्दाखेरि यहाँनिर कति बेला झगडा पर्छ थाहै हुँदैन।
तँलाई गाईका अनुहार गोरुहरू पाठान चाहिँ गुवा जस्तोहरूले दिमाग छैन। बाँदर संरक्षण गर्नलाई तारबार लाउने रे, अनि करेन्ट लाउने रे, अनि करेन्ट लाग्दैन बाँदरलाई, जे मन लाग्यो त्यही बोल्ने। अनि एउटा यो मेटाफोर रे, अनि खुट्टा भाँदिन्छु रे। यिनीहरूको चाहिँ खुट्टा के हो बोल्ने तरिका, त्यो एमालेको पुत्रो हो। त्यसको
हिजोको जुन गणेश नेपाली पठाउ राइडर गणेश नेपालीको बारेमा चाहिँ यहाँ एकदम के भन्ने खै अब अत्यन्तै दुःखद खबर पनि हो। यहाँनिर चाहिँ हिजोको गणेश नेपालीको घटनाले गर्दाखेरि चाहिँ एकदमै चर्काचर्की मान्छेहरू जम्मा हुने दुनियाँ दिवाना भइरहेको छ। त्यो कुराहरू चाहिँ सबै कुरा तपाईँहरूले देखाइदिन्छु, अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुपर्छ होला है त। अब यहाँनिर चाहिँ इन्टरभ्यू लिने कार्यक्रम गर्दै हुनुहुन्छ। यहाँ पारिपट्टि नेपाल प्रहरीहरू पनि हुनुहुन्छ ट्याक्क लगाएर, माथि माथि ऊ माथि यतातिर पनि नेपाल प्रहरी तैनात हुनुहुन्छ र योभन्दा धेरै तलपट्टि पनि नेपाल प्रहरीहरू हुनुहुन्छ। अब के कस्तो चाहिँ पुग्ला हेर्ला भन्ने कुरा चाहिँ अब तपाईँहरूले हेर्दै जानु होला अन्तिमसम्म। सबै कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। म चाहिँ यस्तै यस्तै भिडियोहरू लिएर आइरहेको हुन्छ, कहिले बेला इन्टरभ्यूहरू जस्तो पनि लिएर आएको हुन्छ र कहिले चाहिँ यस्तै यस्तै भिडियोहरू पनि लिएर आएको हुन्छ। हेरेर चाहिँ माया गर्नुहोला, साथ दिनुहोला। यस्तो छ अवस्था। अघि चाहिँ अलिकति एकदम झोकी झकाउ थियो अवस्था, माहौल अहिले चाहिँ अलिकति शान्त भएको छ।
सुदन विरुद्ध होइन सर्वोच्चमा मुद्दा लड्नु पाउँछ सरकारलाई विपक्ष राखेर, र चाइनाबाट वकिल ल्याउँदैछु नि फेरि मैले मेरो प्राइभेट वकिल मैले फेरि।
तपाईँ यो भाइरल बनाउनलाई यसो भने त होइन नि, स्टन्ट त होइन नि यो।
ए दाइ म भाइरल मान्छे हो उहिले। ए तपाईँ हावा कुरा नगर्नु सर, नरिसाउनु है, यो टेन्सन भइरहेको बेलामा के को तपाईँ सरकारबाट जस्तो आउँछ त्यस्तै फिर्ता गरिदिने हो।
प्रश्नको जवाफ दिनु पर्यो। चाइनाबाट तपाईँले वकिल ल्याउँछु भन्नुहुन्छ, यो त अनि हास्यास्पद कुरा भएन।
कस्तो हाल्छ प्राइभेट नेपाललाई पाइँदैन, नेपाललाई पैसा नभए केही हुँदैन, आफूसँग पैसा छैन, सहयोग लिन पाउँदिनँ मैले, मेरो प्राइभेट वकिल राख्न पाउँदिनँ, चाहे त्यो जुनसुकै देशको होस्, मैले प्राइभेट वकिल राख्न पाउँछु नि। हो निवेदन सिवेदन लेखिसक्यो, सोमबार दर्ता गराउने हो। किन भन्दाखेरि देशमा 100 दिनमा एउटा मजदुरको लागि तलब बढेको छैन, बढेको छ, कर्मचारीलाई तलब बढायो यो ठिक छ, विदेश ऋण कर्मचारीलाई बाँड्ने, हामी मजदुरहरूलाई चाहिँ आगोले जल्नु पर्ने बाध्य बनाउने, यता यो ठिक छ? यो ठिक छैन नि, यो जो गरे होइन सिधै कुरो त। 32 वर्षमा नागरिकता बनाउने, 14 वर्ष 28 वर्षको जिएनजी, सरकारको जिएनजीको जिम्मा लिने, जिएनजी जेलमा छ, अनि यही सरकारले चाहिँ त्यो जिएनजीलाई जेलमा हाल्ने, यिनीहरू गाईका अनुहार गोरु हुन् क्या, बुझ्नुभयो नि, गाईका अनुहार गोरु हुन् रवि बालेन जो जति छन्, जिएनजीको जिम्मा हामी लिन्छु भने अघि अनि अहिले जिएनजी जेलमा छ, त्यसको लागि गर्नुपर्छ कि पर्दैन? त्यसकारण यी गाईका अनुहार गोरु हुन्, यीबाट हाम्रो कल्याण छैन, यिनीहरूलाई पनि हामीले भोग्नुपर्छ भने यिनीहरूलाई पनि व्यवस्थाबाट लड्न पाइन्छ, जाग्ने हो। नचाहे आशिका बाँदर लबर कुरा उठायो कि होइन, बाँदर लबर कुरा उठायो कि होइन, 9 टन खसीको मासु खाएर यसलाई त जाग्छु म, ए मान्ने तिमीहरू मान्ने, म आशिका पशु लबरको कुरा गरेको छ नि, अनि बाँदरलाई चाहिँ फेरि करेन्ट लाउने भने करेन्ट लगाएपछि बाँदर मर्दैन? तँलाई गाईका अनुहार गोरुहरू पाठान चाहिँ गुवा जस्तोहरूले दिमाग छैन। बाँदर संरक्षण गर्नलाई तारबार लाउने रे, अनि करेन्ट लाउने रे, अनि करेन्ट लाग्दैन बाँदरलाई, जे मन लाग्यो त्यही बोल्ने। अनि एउटा यो मेटाफोर रे, अनि खुट्टा भाँदिन्छु रे। यिनीहरूको चाहिँ खुट्टा के हो बोल्ने तरिका, त्यो एमालेको पुत्रो हो, त्यसको अहिले कति पैसा एमालेमा अचुत गरेको छ त्यो खोज्छस् भने त्यो हाम्रो भूमि मन्त्रीमै पर्छ, हाम्रै विषयमा ड्राइभरीको उसकै पर्छ है, त्यो खुट्टा भाँदिन्छु भने।
त्यसो भए गृहमन्त्री सुदन गुरुङ र बालेन शाह अब जेल जाँदैछन् तपाईँले भने।
100% 32 वर्षमा नागरिकता बनाएको जिएनजीमा 14देखि 28 उमेर किन राख्यौ, उमेर किन राख्यौ भने 14देखि 28 जिएनजी भनेर उमेर राख्ने, 32 वर्षमा नागरिकता बनाउने, त्यो चाहिँ गृहमन्त्री भन्दै उता सिम्पितीबाट त्यसलाई छोड्छु म त्यसलाई। म पनि आम मजदुरहरूको लागि बोलिरहेको क्या, हिजोको दिनमा मैले किसानको लागि बोलेको थिएँ, उनीहरू पशु लभर म प्रारी लभर। ल आइज त।
पशु लभर, म प्राणी लभर भने जुकामालाई ठोक्नुपर्छ भन्ने मान्छे मै हो। म भाइरल अलरेडी भाइरल भएको मान्छे हो। त्यही भएर कोही पनि मजदुरहरू आम नागरिकहरू तपाईँ नजल्नुहोस्। यो नीति तपाईँको अन्तर्राष्ट्रियबाट नै खारिज गर्न सकिन्छ। म क्रिस्चियन पनि हो, पर्सनल इगो पनि छ, चर्च भच्काइदियो। तपाईँको हिन्दू राष्ट्रमा मुस्लिमको त्यहाँनिर मजहब छ। यता हेर्नुहोस् है, राजाको बालीमा हिन्दू राष्ट्र हुँदा नै तपाईँको के मजहब छ। आज धर्मनिरपेक्ष हुँदाखेरि बालेनले मेरो आस्थामाथि डोजर चलाएको छ। पर्सनल इगो पनि छ मसँग, इगो हुन्छ, म मान्छे हो, मलाई रिस उठ्छ, म पाखे हो।
पास गरेर लाल पूर्जा बनाएर बनाउनु पर्ने होला नि त तपाईँले त्यहाँ छ।
ए दाइ, सरकारी जग्गामा बनाओ, सरकारी जग्गामा बनाएको हाम्रो चर्च होइन, बालेनको जग्गामा होइन। यो देश बालेनको मात्रै होइन, यो देश बालेन क्रिस्चियनहरूको पनि कर उठाएर खाएका छन्, क्रिस्चियनले पनि कर दिएका छन्, क्रिस्चियनहरूले पनि कर दिएका छन्। छोडिदिने दाइ, तपाईँको कुरा मात्रै हुँदैन, हाम्रो पनि कुरा हुनु पऱ्यो। हाम्रो आस्थामा डोजर चल्नु पाइँदैन, धर्मनिरपेक्ष नीति हो हाम्रो। हेर्नु,
अनुसार चल्नु पर्यो।
सबै धर्मको चाहिँ आस्था पवित्र हुन्छ, कुनै पनि धर्म सानो ठुलो हुँदैन। सबै धर्मभित्रहरू आफ्नो आफ्नो धर्म सबैलाई ठुलो लाग्छ। हिन्दूको आफ्नो आस्था पवित्र छ, मन्दिर जान्छ। चर्चको क्रिस्चियनको आफ्नो आस्था पवित्र छ, चर्च जान्छ। मुस्लिमको आफ्नो आस्था पवित्र छ, ऊ मजहब जान्छ। आस्था सबै सम्मानित छन्, आस्थाको विषयमा कुरा उठाउनु हुँदैन। त्यसकारण डोजर चल्ने मेरो पर्सनल पनि छ। यो मजदुरहरू चाहिँ आम नागरिकहरू 4 जना जलिसके, 2 दिनभित्र 4 जना जलिसके, अनि चुप्लाएर बसेर हुन्छ? ठेलिदिने हो। हामीले कानुन खानुपर्छ भने देश चलाउने पनि नीतिमा हुनु पर्यो। देश अझ भन्छु, राजा आउनु पाउँछ, किन पाउँछ थाहा छ? सय ढुङ्गा फुलका हामी एउटै साझा नेपाली हो राष्ट्रिय धुन। सिंहदरबार डढाउने जनता कहाँको फुल? अनि यतै फक उतै फक त्यहीँ फक यहीँ फक भनी प्रधानमन्त्री कहाँको फुल? अनि यो अमेरिकामा मुद्दा परे बापति नेपालको सभापति रवि लामिछाने यो कहाँको उयो? हाँ, यिनीहरूले मलाई मान हानी हाल्दैन होइन, यिनीहरूको मानै छैन, के को मान भने चरित्र यिनीहरूको हुनु पऱ्यो नि चरित्र। हिजोको दिनमा बाहिर गएर स्टिकर टाँसेर नेपालीलाई ल्याएर 100 दिनमा कतिजनालाई लिएर आयो। रवि लामिछानेले मेरो इन्टरभ्यू ल्याएको छ 2 वर्ष अगाडि लालीगुराँस च्यानलमा, हेर्नु खोज्नु फटाफट आएन। म यातायात क्षेत्रमा म के गर्छु भनेर आउने गृहमन्त्री दुईचोटि हुँदाखेरि कतिवटा बसी त बनायो भने बसी त कतिवटा बनायो, खालि हामीलाई फाइन मात्रै हाल्ने, खालि हामीलाई लुगाउने मात्रै।
ब्लु बस आइपुग्यो अब।
बोलो हो, यसमा पनि कुरा लिङ्ग विभाजन गरेर नीति बनाउने होइन। ए पाखण्डी हो त्यो त केटीको लागि, हामी छोरा मान्छे होइन, हामी आइमाईकै गर्भबाट निस्क्या हो, पाखण्डी हो, हामी पनि आइमाईकै गर्भबाट निस्क्या हो। लिङ्ग विभाजन गर्नु हुँदैन। लिङ्ग विभाजन भयो यसमा आइमाईको लागि भयो, छोराको लागि त भएन। हामी के सौतेनी आमा छोरा, हामी अर्को देशमा जन्मेर यहाँ ओइ पाखण्डी, ओइ यसै पाखण्डी उसै पाखण्डी होइन। म त नेपालकै पाखण्डी, निम्न स्कुल पढाए मान्छे हो, छैन शिक्षा होइन, म यसै पाखण्डी उसै पाखण्डी भने।
प्रहरी रेडी भयो, तपाईँले भाटा हान्न तयार हुँदैछ क्या?
ए हानेस् भाडा हाने जेसुकै हानेस् मतलब भएन। के को डर भने त व्यवस्थाबाट हिँड्छु, मैले ढुङ्गा हान्छु भने, मैले आन्दोलन गर्छु भनेको छ, मैले अदालतको बाटो हिँड्छु भने।
बालेन र सुदनलाई जेल हाल्छु भन्नुभएको छ, सानो कुरा हो त्यो।
हो, बालेन सुदनले गर्दाखेरि मान्छे मरे, यिनीहरू दोषी छन्, यी हत्यारा हुन्। कोही तपाईँको गृहमन्त्री दुईचोटि हुँदै बानेश्वरमा एउटाले आग दह गृहमन्त्री को थियो? गृहमन्त्री को थियो? जवाब दिनुहोस् पत्रकार साहेब। अनि अहिले आएर फेरि 4जना मान्छे यिनीहरू दोषी छैनन्, यी हाम्रो ढाड सेकाउँदैछन् 5,000 रे, मेरो तल 5,000। अनि तपाईँको जरिवाना एकचोटिमा म बच्चालाई के खुवाउने, बच्चालाई के खुवाउने भने?
तपाईँको के छ साधन स्रोत के छ?
म गाडी चलाउँछु, म ड्राइभर हो, म ड्राइभर हो।
तपाईँको गल्ती नै होला भन्ने के छ र?
मेरो गल्ती, म जतिखेर मै मात्र गल्ती के अरे हुन्छु भन्ने चाहिँ के छ त?
मापसे गरेर गाडी चलाउनुहुन्छ होला नि।
अहिले मापसे गरेर चलाउँदाखेरि त मैले मापसेको विषयमा त राग 1 लाख लाख त्यो त ठुलो सार्वजनिक यात्रा चलाउनुपर्छ। हामीले खाएर चलायो भने ल 6 महिना जेल हाल 1 लाखैतिर, त्यसमा हामीलाई आपत्ति भएन। तर यो 5,000 10,000 25,000 सानो सानो कुरामा यत्रो फाइन यो ठिक छ? यो ठिक छ? त्यो भएको कारणले जनताको र 1 लाखै फाइन राख्छ भने आफ्नो जनताले तिर्न सक्छ कि सक्दैन त्यो हेर्नु पऱ्यो नि। समाज स्टडी गरे हुनु पऱ्यो, किताब पढे भएन। यिनीहरू अमेरिकाको नीतिबाट पहिला देश अमेरिका बनायो नि त, बनायो नि त, बेरोजगारी भत्ताले नि त। तपाईँको दृष्टिविहीनले विरोध गर्न थालिसक्यो, दृष्टिविहीनले विरोध गराएको छ, तपाईँहरूले न्युज बनाउनु भएको छ। ए महोदय, दृष्टिविहीनलाई चित्त नबुझेको हामीलाई चित्त बुझ्छ? 4जना मान्छे मरिसक्यो यिनीहरूको कारणले, यी पनि हत्यारै हुन्। यिनीहरूले नेपाली समाज बुझेकै छैनन्, समाज बुझेकै छैन। समाजमा कस्ता 3 घन्टा काम गरेर जाँदाखेरि अर्काको घरमा भाडामा दिदीबहिनी तलब कति थाहा छ? 3,000 महिनामा, 30 दिन 3 घन्टा भाडामा महिनामा आउँछ 3,000, तिनका लागि 6,200 रुपियाँ मात्रै ज्याला गर्ने पनि त अलि राहत हुन्थ्यो नि, त्यो बुद्धि छैन।
यी गाईका अनुहार गोरुहरू हुन्, यिनीहरूलाई हाल्नुपर्छ, हाल्नैपर्छ पक्का।
हस्, धन्यवाद। Thank you very much.
धन्यवाद।